नेपालको पूर्वी भूभागमा अवस्थित झापा जिल्ला विकास, कृषि, व्यापार र पूर्वाधारका हिसाबले देशकै अग्रणी जिल्ला मध्ये एक मानिन्छ। यही झापाको पश्चिम दक्षिण क्षेत्रमा अवस्थित गौरादह नगरपालिका पछिल्लो समय तीव्र विकास र परिवर्तनको यात्रामा अघि बढिरहेको एक उदीयमान नगरपालिका हो। गौरादह नगरपालिकामा बढ्दो सहरीकरण, व्यापारिक गतिविधि र पूर्वाधार विस्तारका कारण गौरादह नगरपालिका आज विकासको नयाँ पहिचान बनाउन सफल हुँदै गएको छ। स्थानीय तह पुनर्संरचनापछि अझ व्यवस्थित रूपमा विकासका योजना अघि बढाइरहेको गौरादह नगरपालिका जनमुखी सेवा र दिगो विकासमा केन्द्रित छ। स्थानीय सरकार नागरिककै घर आँगनको सरकार भएर पनि होला नागरिकका दैनिक आवश्यकता, विकास निर्माणका योजना, शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार र बजार व्यवस्थापनका विषयमा प्रत्यक्ष रूपमा काम गर्ने निकायका रूपमा गौरादह नगरपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। नगरपालिकाले चालु आर्थिक वर्षमा पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राख्दै नगर अस्पताल, सडक, पुल, भवन, बजार व्यवस्थापन, ड्रेन, इन्टरलक, शिक्षा पूर्वाधार लगायतका क्षेत्रमा उल्लेखनीय काम सम्पन्न भएका छन् भने कतिपय स्थानमा सम्पन्न हुने अवस्थामा रहेको नगर प्रमुख छत्रपति सुवेदी बताउनुहुन्छ।
गौरादहमा अब हामीले आर्थिक वर्ष 82-83 को लागि जम्मा भौतिक पूर्वाधारतर्फ गरेका योजनाहरू उपभोक्ता समिति र ठेक्का प्रक्रियाबाट वडा स्तरीय 10 लाखभन्दा मुनिको कार्यक्रमहरू उपभोक्ता समिति मार्फत ती चाहिँ उपभोक्ता समितिबाट सम्झौता भएर कार्यान्वयनको अन्तिम चरणमा कतिपय कार्य सम्पन्न भइसकेको अवस्था छ। ठेक्का प्रक्रियाद्वारा सुरु गरेका आयोजनाहरू चाहिँ अहिले चालु अवस्थामा छन् र अहिलेको वर्तमान परिस्थितिमा विशेष गरेर महँगी तेलको भाव वृद्धिको नाममा र बिटुमिनको चाहिँ सर्टेजको नाममा चाहिँ ठुल्ठुला योजनाहरू कालोपत्रे बढी चाहिँ हाम्रो सडकमा थियो, योजनाहरू ठेकदारले काम नगरेको अवस्थामा छ। र अब हाम्रो गत वर्षका पनि केही योजनाहरू अधुरा अवस्थामा रहेका र चालु वर्षका पनि योजनाहरू अधिकांश अथवा त्यसमा चाहिँ 100% नै भन्दा पनि सम्पन्न हुने अवस्थामा छैनन्। असार 15 सम्म हामीहरूको म्याद छ। म्यादसम्ममा यहाँ पाउने कच्चा पदार्थको कामसम्म सम्पन्न गर्न सक्छौँ कि भन्ने मात्रै छ। र अब हामीहरूले कानुनी रूपमा सचेत गराउने काम गरिराखेका छौँ। कानुनी रूपमा बोलाएर अनौपचारिक रूपमा औपचारिक रूपमा पनि चिठी लेखेर सचेत गराइरहेका छौँ ठेकदारहरूलाई। औपचारिक रूपमा त कारवाही गर्ने, ठेक्का क्यान्सल गर्ने अथवा जरिवाना गर्ने, के गर्ने भन्ने कुरा असार 15 पछाडि मात्रै थाहा हुने भयो। त्योभन्दा अगाडि हामीले गर्न सक्दैनौँ, कानुनी रूपमा हामीलाई बाध्यता छ। तर पनि योजनाहरू सम्पन्न हुने अवस्थामा देखिएको छैन र कारण चाहिँ नेपाल सरकारले यो महँगी वृद्धि भएपछि त कि त मूल्य समायोजनको अधिकार दिनुपर्थ्यो सार्वजनिक खरिद ऐनले, त्यो दिएको छैन। यति साह्रो चाहिँ यसरी चाहिँ आकाश छिएर तेलको मूल्यमा 100% भन्दा माथि वृद्धि भएको छ, भिटामिनमा 100% भन्दा माथि वृद्धि भएको छ र त्यसले गर्दाखेरि ढुवानी कार्य र सम्पूर्ण र नेपाल सरकारले दिने पैसाहरू पनि अब अलिअलि कटौती हुँदै आउँदैछ। त्यसले गर्दा अब अहिलेको अवस्थामा सम्पन्न हुन्छन् भन्ने छैन, तर चालु चाहिँ सबै चालु भएको छ, सुरुवात चाहिँ गरिसकेको छ।
नगरपालिका मार्फत गरिएका योजनाहरूले केवल भौतिक संरचना निर्माण मात्र भएको छैन, नगरवासीको जीवनस्तर परिवर्तन गर्ने आधार पनि तयार भएको छ। नगरपालिकाले नागरिकको प्रत्यक्ष स्वास्थ्यसँग जोडिएका विषयमा समेत उत्तिकै ध्यान पुर्याएको छ। यसका लागि नगरवासीले समेत साथ र सहयोग दिएका छन्। अस्पताल भवन निर्माणका लागि स्थानीय दिल्ली प्रसाद शिवाकोटीको पहलमा 32 कट्ठा जमिन निशुल्क उपलब्ध भएको र त्यसै ठाउँमा अहिले अस्पताल भवन निर्माण भइरहेको छ। नगर अस्पतालका विषयमा जानकारी दिनुहुँदै जग्गा व्यवस्थापन समितिका संयोजक दिल्ली प्रसाद शिवाकोटी।
जग्गा व्यवस्थापनको कुरामा पहिला नगरपालिकाबाट एउटा सूचना अस्पतालको निमित्त जग्गा दिनलाई दाताहरूबाट सूचना प्रकाशित गरियो। त्यही सूचनाको बमोजिम हामीले यहाँका वरिपरि सबै जग्गादाताहरू भेला भएर एउटा भेला गऱ्यौँ। त्यहाँ एउटा मिटिङ बसेर एउटा बैठक निष्कर्षले जसको जग्गा जति छ त्यही अनुपातमा हामीहरूले निःशुल्क नगर अस्पताललाई जग्गा उपलब्ध गराउने भन्ने हामीहरूको एउटा निष्कर्ष भयो र त्यस पछाडि हामीले यो अस्पताल यहाँ ल्याउनका लागि जुन अहिले अस्पताल यहाँ निर्माण भइरहेको छ यो स्थान चाहिँ 4जना जग्गादाताको मात्रै भूमि यहाँनिर यहाँ परेको छ र त्यसको सट्टामा अन्यत्रबाट हामी उपलब्ध गराउने भनेर धेरैजनाले प्रतिबद्धता जाहेर गर्नुभएको थियो र त्यही अनुरूप हामी 3जनाको नाममा रहेको जग्गा हामीले नगर अस्पताललाई पास गरेर दिइसके पश्चात यहाँनिर नगर अस्पताल निर्माणको प्रक्रिया सुरु भएको हो र नगरपालिकाकै सूचना अनुरूप 3 ठाउँमा जग्गाहरूको यो एउटा प्रस्ताव आएको थियो। त्यो प्रस्तावहरूलाई पनि सबै अनुगमन समितिले सहित त्यहाँनिर सबै अनुगमन गरेर जाँदाखेरि सबैभन्दा उपयुक्त चाहिँ यो ठाउँ हो भनेर त्यो निर्णयमा पुगेपछि यही जग्गामा चाहिँ नगर अस्पतालको लागि प्रस्ताव पेस भई सबै कार्यक्रमहरू अगाडि बढेको। स्थानीयलाई यहाँ वरिपरिका जग्गादातादेखि लिएर जुन यहाँको समाज छ, समुदाय छ, उहाँहरूले आफ्नै स्थानीय ठाउँमा सबै स्वास्थ्य सेवाहरू पाउने हुँदाखेरि सबैजना यहाँका बासिन्दाहरू नै हर्षित हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ हाम्रै छेउछाउमा नगर अस्पताल आयो भनेर। त्यसमा पनि रहने छेउछाउमा जग्गा हुनेहरूको त अझै उहाँहरूको जुन मूल्याङ्कनको हिसाबले पनि भूमिको पनि मूल्याङ्कन बढेको हुँदा सबैजना नै यहाँ खुसी हुनुहुन्छ। यो जुन सुरुको रफ्तार भवन निर्माणमा देखिएको थियो त्यो रफ्तार हेर्दाखेरि समय अवधिभन्दा अगाडि नै यहाँ सम्पन्न भएर हस्पिटल सञ्चालन हुन्छ भन्ने हामीले अनुमान लगाएका थियौँ र जुन हाम्रो देशकै परिस्थिति एउटा भदौ 24-25 देखि यता जुन एउटा आन्दोलन भएर निर्वाचन भयो, नयाँ सरकारहरू बने, त्यहाँदेखि यताको स्थिति हेर्दाखेरि भवनमा धेरै ढिला सुस्तीहरू आइरहेका छन्। जुन तीव्रताका साथ काम भइरहेको थियो भवन निर्माण त्यो हुन सकेको छैन र त्यसमा चाहिँ अब ठेकदारको त्यसमा कमी कमजोरी छ कि राज्य पक्षको कमी कमजोरी छ कि र नगरपालिकाको कमी कमजोरी छ, उहाँहरूकै कुरा रहन्छ। हामीले यहाँ म त्यो समितिमा पनि भएको हिसाबले मैले ठेकदारलाई पनि हजुरले यो समय अवधिभित्र चाहिँ भवन जिम्मा लगाइदिनु भयो भने हाम्रो चल्दै गरेको नगर अस्पतालमा अहिले गएर हेर्दाखेरि धेरै समस्याहरू छन्। त्यहाँ डाक्टर बस्ने व्यवस्था छैन, बिरामीहरू त्यहाँनिर उभिने ठाउँहरू छैन। त्यो हुँदाखेरि यसलाई चाहिँ टाइममै तपाईँले सम्पन्न गरेर जिम्मा गरिदिनु, सबैले स्वास्थ्य सेवा त सरल ढङ्गले यहाँबाट पाउनुहुन्छ भन्ने हामीले उहाँलाई पनि अनुरोध गर्दाखेरि हामीहरूको के के पेमेन्टको कुराहरू धेरै अगाडिदेखि चाहिँ मिलेका छैनन् भन्ने कुराहरू पनि उहाँले राख्नु भइराखेको हुँदाखेरि त्यो अलिकति राज्य पक्षकै केही कुराहरूले गर्दा अड्केको हुनसक्छ, नभए ठेकदारले चाहिँ समयमै यसलाई सम्पन्न गर्ने उद्देश्य चाहिँ राख्नु भएको हो। विगतका दिनहरूमा हामी अस्पतालबाट यहाँबाट दिने सेवामा पाइन्छ भन्नेमा एकदम निर्ढुक्क साथ हामी यहाँका बासिन्दाहरू सबैजना यहीँ नजिकैबाट हामीले पाउने स्वास्थ्य सेवा मजाले पाइन्छ भन्ने हिसाबमै हामी रहँदै आएका छौँ।
गौरादह नगरपालिकाले नागरिकको स्वास्थ्यसँग जोडिएका विषयलाई प्राथमिकतामा राख्दै वडा नम्बर 1 मा नगर अस्पताल निर्माण कार्यलाई तीव्रता दिएको छ। अस्पताल निर्माण सम्पन्न भएपछि स्थानीय नागरिकले आधारभूतदेखि विशेषज्ञ स्वास्थ्य सेवा आफ्नै क्षेत्रमा सहज रूपमा प्राप्त गर्ने अपेक्षा गरिएको छ। यसले सामान्य उपचारका लागि टाढाका सहर धाउनुपर्ने बाध्यता कम गर्ने, समय र खर्च बचत गर्ने तथा आकस्मिक अवस्थामा छिटो उपचार उपलब्ध गराउनेछ।
संघीय सरकारको अनुदानमा 2081 साल माघ 10 गतेदेखि निर्माण सुरु भएको अस्पताल 2083 साल माघ 14 गते सम्पन्न गर्ने लक्ष्य राखिएको छ। नगरपालिकाका इन्जिनियर अर्जुन गुरागाईका अनुसार हालसम्म भौतिक प्रगति 35% र वित्तीय प्रगति 37% रहेको नगरपालिकाका इन्जिनियर अर्जुन गुरागाई बताउनुहुन्छ।
यो 15 सैयाको नगरपालिका नगर अस्पताल हो। यसको चाहिँ अहिलेसम्म चाहिँ हाल भौतिक प्रगति चाहिँ 35% पुगेको छ। यसमा हामी देख्न सकिन्छ यो ब्लक ए भयो, यो हामीले हेर्दै गरेको ब्लक बी भयो। यो ब्लक ए को चाहिँ दुवै तला ढलाइ भइसकेको छ र यो ब्लक बी को चाहिँ माथिल्लो तला ढलाइ हुने क्रममा छ। यसै गरी हाम्रो ऱ्याम्प बनिसकेको छ, एलिभेटरको लागि सेयरवाल बनिसकेको छ भने एकदम तीव्र गतिमा काम भइरहेको छ। यसको भौतिक चाहिँ हाम्रो 35% पुगिसकेको छ भने वित्तीय चाहिँ 37.5% पुगिसकेको छ। अलिकति सर्टेनिटी चाहिँ के भयो भने यो हाम्रो बजेट अनुसारले, बजेट छुट्याए अनुसारले हामीले काम गर्नुपर्ने हुन्छ। अब बजेट निकै छ भने त्यो अनुसारको काम स्पिड ठेकेदारले समातिदिएको हुँदैन। कहिले मूल्य वृद्धि, कहिले अभाव, सामानको अभावले गर्दाखेरि पनि यो अलिकति भइरहेको छ। अब हाम्रो यो असारै स्टार्ट हुन आँटेको छ। अब असार लागिसके पछाडिबाट गिटी बालुवा अथवा खोलाजन्य सामानहरू उत्खनन गर्न नपाउने हुँदाखेरि 2-3 महिना त्यहीँनिर समय लाग्ने भयो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति समय चाहिँ लागिरहेको छ। अहिले योजनाहरू चाहिँ हाम्रो वडाबाट हुने प्राय सबै वडा योजनाहरू, वडागत योजनाहरू प्राय सबै सकिसकेका छन्। अलिकति केही रहेकाहरू चाहिँ भुक्तानीको प्रक्रियामा गएका छन् भने यसै गरी कोशी प्रदेश र सङ्घीय सरकारबाट सशर्त अनुदानमा आएका योजनाहरू चाहिँ सञ्चालनमै रहेका छन्। यो चाहिँ हाम्रो असार 15 गतेसम्ममा सबै सक्ने लक्ष्य रहेको छ। मेन मेन योजना भन्नुपर्दाखेरि जस्तो अहिले भर्खरै हालसालै कोशी प्रदेशबाट 45वटा योजना परेका छन्। त्यसमध्ये यही वडा नम्बर 1 मा किस्ने घाट, गोपेश्वर किस्ने घाट, यसै गरी मुक्तेश्वर मन्दिर निर्माण, यसै गरी राधाकृष्ण मन्दिर, यसै गरी 3 नम्बर वार्डमा इन्टरलक टाइल्स गर्ने योजनाहरू, 4 नम्बरमा बाटो उच्चस्तरीय ग्राभेल, त्यसै गरी 5 नम्बरमा मन्दिर, यो मियाहरूको मदरसा, यस्ताहरू भइरहेका छन् यी कामहरू चाहिँ।
गौरादह नगरपालिका बहुभाषिक, बहुसांस्कृतिक र सामाजिक सद्भाव कायम रहेको नगर पनि हो। विभिन्न जात जाति, भाषा र संस्कृतिका नागरिकहरू यहाँ आपसी सहकार्य र सह अस्तित्वका साथ बसोबास गर्दै आएका छन्। नगरपालिकाले विकाससँगै सामाजिक एकता, सांस्कृतिक संरक्षण तथा नागरिक सहभागितालाई पनि प्राथमिकतामा राख्दै आएको छ। यसै क्रममा नगरपालिकाको पहलमा वडा नम्बर 5 स्थित मिया बस्तीमा कोशी प्रदेश सरकारको सशर्त अनुदानबाट 5 लाख रुपैयाँको लागतमा ईदगाह निर्माणको काम सम्पन्न भएको छ भने 7 लाख रुपैयाँको लागतमा मदरसा, छात्रावास र शौचालयको काम धमाधम भइरहेको छ। हिजो फुसको छाना भएका संरचना आज टिनको छाना हुँदै पक्की भवन समेत निर्माण हुँदैछ। यस विषयमा थप जानकारी दिनुहुँदै मुस्लिम इतिहास संगठनका नगर कमिटी अध्यक्ष मोहम्मद कौसर मिया।
हामीभन्दा लगभग 4 पुस्ता अगाडिदेखि नै सञ्चालनमा आइरहेछ। पहिला फुसको छाना थिए, पछि टिनका छाना भए, अहिले फेरि के चाहिँ यो के चाहिँ पक्की भयो। यो मस्जिदलाई चलाउने हामी गाउँभरिकै समितिले चलाइरहेछ। स्कुललाई नेपाल मदरसालाई नेपाल सरकारले के चाहिँ भत्ताहरू के चाहिँ तलबहरू दिएर के दुईवटा टिचर राखिएका छन्, त्यस आधारले चलिरहेछ। 3 भन्दा माथि बिहान र बेलुका पढाइ हुन्छ, त्यहाँपछि स्कुल जान्छ। स्कुल पछिबाट आएको चाहिँ आइसकेपछि बच्चा एकछिन रेस्ट लिन्छ र रेस्ट लिएर फेरि बेलुका 7:30सम्म पढाइ हुन्छ।
त्यसैगरी पूर्वाधार विकासतर्फ वडा नम्बर 5 स्थित सडकमा स्कुल चौनमा ड्रेन सहित 53 मिटरमा इन्टरलक लगाउने काम हुँदैछ। त्यसैगरी वडा नम्बर 4, 5 र 6 जोड्नका लागि वडा नम्बर 5 स्वामी चोक हुँदै दादुनासम्म जोड्ने भानु मार्गमा 5 किलोमिटर सडकमा कालोपत्रे गर्ने काम अन्तिम तयारी हुँदैछ। 6 करोड 28 लाख रुपैयाँमा ठेक्का सम्झौता भई यसै आर्थिक वर्षको अन्त्यसम्ममा निर्माण सम्पन्न हुने नगरपालिकाले जनाएको छ। हिलाम्मे र धुलाम्मे सडकबाट यात्रा गर्दा हैरान भएका स्थानीयवासीहरूमा पछिल्लो समय आफ्नै घर आँगनमा कालोपत्रे सडक पुग्ने भएपछि गौरादह 5 चप्रामारीका स्थानीय निकै आशावादी र खुसी छन्। स्थानीय तहको पुनर्संरचनासँगै जनप्रतिनिधि निर्वाचित भएपछि गाउँ बस्तीहरूको मुहार फेरिएको छ, जसका लागि वर्षौंदेखि कालोपत्रे सडकको पर्खाइमा बसेका स्थानीयवासी अहिले आफ्नै आँगनमा कालोपत्रे आउने भएपछि यसरी खुसी व्यक्त गर्छन्।
पहिले चाहिँ यो बाटोहरू भयो, स्कुलहरू भए साह्रै यहाँनिर असजिलै थियो, बाटो पनि राम्रो थिएन। अहिले चाहिँ तपाईँको जे भए पनि राम्रो छ सर, यहाँनिर जे भए पनि बाटो सरर भइरहेछ, हिन्डुल गर्न हामीलाई सजिलो भइरहेको छ। हिजो तपाईँको सबै यो बाटो यो हिलै हिलो थियो, हिँड्न हामीलाई गाह्रो भइरहेको थियो, साइकलमा पनि अप्ठ्यारो हुन्थ्यो। अहिले सरर छ, राम्रै छ सर। त्यो होला जस्तो लागेको थिएन, तर जस्तो भयो देखियो अहिले जस्तो हुँदैछ हामीलाई बहुत खुसी लागेको छ, राम्रो छ सर यो। अहिले त सर त्यसो हेरिकन त धेरै सुविधा छ हामीलाई, राति पनि जान सकिन्छ, हामी बिहान बेलुका पनि जान सकिन्छ। पहिले भने तपाईँको टाइम टेबलले गाडी थियो, त्यो अहिले धेरै सुविधा भइसकेको छ सर यहाँनिर।
अब अहिले त रमाइलो लागेको छ नि, सजिलो सुइँ हिँडिन्छ, त्यस्तो अरू नराम्रो त केही छैन। अब 7 मिटर पिच बन्छ बजार एरिया, अनि अरू 5 मिटर बन्छ भनेको छ मेयरले। अब कति बन्छ त्यो त अब हामीलाई थाहा छैन, ठेकदारलाई थाहा हुन्छ। थोरै यो गाउँमा भित्री बाटोमा यो अब पोलहरू गाड्न बाँकी छ भित्री गाउँमा, किनभने अहिले त ठाउँ ठाउँमा अब यता प्लटिङहरू, अब जस्तो प्लटिङ भन्दा पनि शाखा बाटोहरू छ नि, अब त्यसमा अब बाटो त्यति छिरिया छैन, बिजुलीको पोलहरू छिरिया छैन, त्यो अलिकति बाँकी छ। अब त्यो छिरा अझै राम्रो हुन्थ्यो, तर त्यस्तो त धेर पर्दैन, 5-7वटा पोल पर्छ एउटा बाटोमा।
विगतको कुरामा अगाडि त अब यो टहराहरू थिएन, तपाईँको बाटोघाटो पनि त्यस्तो खासै थिएन। यो हाम्रो स्थानीय सरकार आएदेखि क्रमागत रूपमा बिस्तारै बिस्तारै विकास हुँदैछ। तपाईँको टहराहरू बन्यो, यो टाइलहरू स्ल्याबहरू लगाएको छ, बजारमा चारैतिर जस बस्ने योग्य भएको छ। अहिले हाम्रो चौतारा पनि व्यवस्थितै भएको छ। अनि बाटो अहिले चौडा, पहिलेभन्दा अलिक जस बाटो धेरै ठुलो चौडै भएको छ। अनि निरन्तर रूपमा कामहरू बढ्दैछ, ग्राभल राम्रो उच्च स्तरीय ग्राभल भएको छ, अब पिच बन्ने प्रक्रियामा छ। विगतको कुरा गर्ने हो भने त तपाईँलाई बाटोमा साइकल लिएर हिँड्नु पर्दा पनि बिच बिच बाटोमा लडिन्थ्यो, बाटो यस्तो बिजोग थियो। तपाईँको विगतका समयमा बाटोमा धान रोप्ने पनि स्थिति भएको थियो, खाल्टाखुल्टीहरू अत्याधिक थिए। विगतभन्दा अहिले विगतको सम्झना दुःख लाग्छ सम्झिँदाखेरि, जसरी राम्रो भएको छ।
32 वर्ष अगाडि त एकदम बाटो एकदम खराबै थियो, राम्रो थिएन होइन, गाडी साडी हिँड्दैन त्यस्तो, अब खराबै हिलो सिलो हुन्थ्यो होइन। तर अहिले चाहिँ केही न केही अलिक सुधार चाहिँ आउँदैछ, बाटोघाटो बन्दैछ, अब बन्दैछ भनौँ न, अब गिटीसिटी आउँदैछ, खोलासोला पुल बन्दैछ, ठिकै छ अहिले चाहिँ। पहिलेको भन्दा चाहिँ अब अहिले धेरै नै सुधार हुँदैछ, अब हामीलाई चाहिँ हुन्छ जस्तो लाग्दैछ। अब पहिले त एकदमै खराबै थियो बाटोघाटो, अब हिँड्नु सकिने हिलो गाह्रो, खाडी खल्टा खल्टा हुन्थ्यो। अहिले गाडीमा गिटी ल्याएर अहिले खाल्टा खाल्टा हुन्थ्यो, त अहिले त धेरै नै बाटोहरू राम्रो हुँदैछ।
कुनै पनि क्षेत्रको विकासको प्रमुख आधार भनेको सडक पूर्वाधार हो। सडकले नागरिकलाई सेवा, शिक्षा, स्वास्थ्य, बजार र अवसरसँग जोड्ने काम गर्छ। यही तथ्यलाई आत्मसात गर्दै गौरादह नगरपालिकाले चालु आर्थिक वर्षमा पूर्वाधार विस्तारलाई प्राथमिकतामा राखेर काम गर्दै आएको छ। वर्षौंदेखि धुलाम्मे, हिलाम्मे र अव्यवस्थित रहेका सडकहरू अहिले कालोपत्रे हुँदै व्यवस्थित बन्दै गएका छन्। नगरका विभिन्न वडाहरूमा सडक कालोपत्रे, ग्राभेल, सडक चौडा गर्ने तथा स्तरोन्नति गर्ने कार्य तीव्र रूपमा अघि बढाइएको छ। समृद्धिको सपना बोकेको गौरादह आज परिवर्तनको मार्गमा दृढतापूर्वक अघि बढिरहेको छ। पूर्वाधार विकास, शिक्षा सुधार, बजार व्यवस्थापन र जनमुखी सेवा मार्फत नगरपालिकाले नागरिकको भरोसा जित्दै गएको छ।